ग्रह गोचरले के भन्यो भने अब एउटा नयाँ युगको आरम्भ हुन्छ, त्यो नयाँ युगको नेतृत्व नेपालले गरोस् भन्ने दैविक र ग्रहको दुवैको सन्देश हो। त्यो सन्देशलाई बुझेर बहुपक्षीय रूपमा विशेष घनीभूत छलफल गरेर अगाडि बढियो भने देशमा राजनीति गर्नेलाई होस् अथवा अन्य कोही सरसार नागरिक व्यापारी सबैको लागि हित होला। अब त्यो कुरामा अग्रसर भइएन भने त अब दलीय व्यवस्थामा दललाई नै उपेक्षा गरेर जान सकिन्छ र त्यो चाहिँ अर्को पक्ष भयो। ग्रहले चाहिँ के भन्यो भने अब तिमीहरू विमतिमा होइन, नराम्रा फाल, राम्राहरू सहमतिमा जाऊ र राष्ट्र निर्माण गर भन्ने आदेश दिइसक्यो। त्यसलाई जसले जसले मान्छ त्यो हिरो बन्छ, अरू जिरो हुन्छन्, यदि भन्न सकिन्छ।
त्यसो भए निकास, नेपालको राजनीति धेरै खालका घटनाहरू हुन्छन्, चुनाव हुन्छन्, यस्ता खालका परिस्थितिहरू त आइरहन्छ, तर निकास चाहिँ ठ्याक्कै हुन सकेका छैन नि। निकास कसरी हुन्छ त?
होइन, अब निकास भनेको कस्तो छ भने यो बहुधार्मिक, बहुसांस्कृतिक अनि विविधताभित्रको एकताको एउटा सर्वस्वीकार्य स्वर्गीय बडा महाराज धीराज पृथ्वीनारायण शाहले गोरखकाली गोरखनाथदेखि भगवान स्वयं शिवको स्वरूप मानिन्छ। उहाँको आशीर्वादमा, उहाँको आदेशमा एउटा संसारकै एउटा वैदिक सनातन र एउटा विश्वकै एउटा ऐतिहासिक राज्य निर्माण गरेर यो मैले नेतृत्व गरेको सम्पूर्ण नेपाली नागरिकहरूको यसमा रगत पसिनाले बगेको यो सबैको साझा फुलबारी हो, यो कसैको पनि एकल होइन र यसलाई सम्हालेर राख्नु तिमीहरूको काम हो भनेर भावी पुस्ताको लागि जिम्मेवारी दिएर यो छोडेको देश हो। र आखिरमा संसार रहँदा त दैवी शक्ति त रहनुपर्छ होला, दैवी शक्ति रहनुपर्छ भनेपछि नेपाल रहनुपर्छ होला। जसले जसरी जे गरी खेले पनि नेपालको हितमा खेल्नेहरू जित्छन्, नेपालको विरुद्ध लाग्नेहरू हार्छन् र नेपाल फेरि पनि एकपटक दुःखद बिन्दुबाट फेरि सुखद मार्गतिर अग्रसर हुने एउटा नयाँ युग आरम्भ हुने वर्ष हो, जसले गर्दा यो वर्षभरिमा कुनै न कुनै परिणामको बीजारोपण हुन्छ। यो पटक पटक भनेको हो, अहिले पनि त्यही भन्छु। चुनाव त एउटा प्रजातान्त्रिक प्रणालीको प्रक्रिया हो, त्यो हुनुपर्छ र हामीले हुन्छ भन्नुपर्छ।
ए भनेको यो भाषालाई चाहिँ अब हामीले यसरी बुझौँ, यो निकासको सन्दर्भमा जति पनि पार्टीहरू अहिलेसम्म 107वटा पार्टीहरू चाहिँ चुनावमा सहभागी हुँदैछन्। अब यी पार्टीहरू राष्ट्रको हितमा रहेर चुनाव लडे, त्यो अनुसारले काम गरे भने उनीहरू अगाडि बढ्ने भए। जुनसुकै पार्टीहरू राष्ट्रका विरुद्ध बाहिर चाहिँ राम्रो भन्ने, भित्र नराम्रो गर्ने, राष्ट्र विरुद्ध काम गर्ने, त्यस्ता पार्टीहरू चाहिँ सकिने भयो। त्यसको अर्थ।
हजुरको प्रश्नमा अलिकति थप के भनौँ भने जो चाहिँ नि राष्ट्रको दुवाई दिँदै पराय पोषक भएर विदेशी सपनाहरू बोकेर कोही हिँड्नु भएको छ भने उहाँहरूको त्यो सपनाहरू अब चकनाचुर हुने वर्ष हो। जसले राष्ट्रहितमा सरसहयोग त संसार आज विश्व धेरै साँघुरो छ, कुन राष्ट्रले कसको कहाँ सहयोग लिएको हुन्न र कहीँ केही हुन्छ कहीँ केही हुन्छ। विश्व त अहिले त एउटा सानो भूगोल त सानो छ नि त, ठुलो संसारभित्र एउटा सानो क्यामेराभित्रै संसार अटेको छ। यस सन्दर्भमा कसलाई के कमी हुन्छ कसलाई के कमी हुन्छ, आफूसँग भएको दिने र आफूसँग नभएको लिने र एकाअर्कामा आदान प्रदान गर्ने हिसाबले सबैको चाहिँ विश्व नै सबैको साझा विश्व भइसकेको अवस्थामा अब नेपालको हितमा काम गर्ने, नेपालबाट आफूले हित हुने कुराहरू लाने सोच बनाएका, नेपालको पनि हित होस् र त्यसबाट हामीलाई हानि नहोस् भन्ने खालका सोच हुनेहरू नै विजय हुने वर्ष हो र नेपाल एउटा अर्को एउटा नयाँ युगतिर उन्मुख हुने वर्ष हो र जसमा राष्ट्र राष्ट्रियताप्रति शब्दले होइन व्यवहार र मनदेखि प्रतिबद्ध हुने व्यक्तिहरूले शिर उठाउने वर्ष उठ्छ।
हजुर हजुर।
दलबाट पनि उठ्न सक्छ, व्यक्तिगत रूपमा पनि उठ्न सक्छ, त्यहाँ कसैले रोक्न सक्दैन भन्ने हो ग्रहको दृष्टिकोणमा अथवा अर्को दैविक शक्तिको आदेशमा पनि। यसमा चाहिँ अब प्रदीप बाबुलाई अरूले कसरी चिन्छन्, मैले फरक दृष्टिकोणले चिन्छु। तपाईँको अन्तर्बोध, तपाईँ नाथ समुदायको अनुयायी हुनुहुन्छ, त्यसले पनि त्यही भनिराखेको होला, ग्रहले पनि त्यही भनिराखेको छ। अब यहाँ खेल खेल्नेहरू क्रमशः किनारा लाग्ने हो। अब भलै हामीले यसको परिणाम अरू 2, 4, 6 महिना कुर्नु पर्ला, तर अब परिणाम सकारात्मक गतिमा जाने वर्ष हो भनेर हामीले मान्नुपर्छ।
हजुर हजुर
त्यही परिणाममुखी चुनाव गराउन खोजेर सम्पन्न गरियो भने त्यो अत्यन्त सान्दर्भिक पनि हुनेछ र त्यसले एउटा नवीन इतिहास निर्माण गर्नेछ। अथवा त्यसलाई देखाएर व्यक्तिगत अभिलाषा पूर्ण गरेको खोजेको हो भने सो जसले जहाँबाट खोजेको छ त्यो त्यहीँ विलय हुन्छ, राष्ट्र अघि बढ्छ भन्न सकिन्छ।
हजुर हजुर। जुनसुकै पार्टी होस्, जुनसुकै मानिस होस्, उनीहरूले बाहिर एउटा कुरा भनेर बाहिर चाहिँ विदेशी षड्यन्त्रमा काम गरिरहेका छन् र उनीहरू ती शक्तिको प्रभावले चुनाव जितेर अगाडि आए पनि त्यस्तो अवस्थामा राष्ट्रविरुद्ध कार्यमा उनीहरू अगाडि बढ्यो भने त्यति बेला पनि उनीहरू समाप्त हुन्छन्। त्यसको अर्थ
त्यो मलाई लाग्दैन, किनभने राष्ट्र विरुद्धमा आएर सरकार अथवा राज्य सत्तालाई कब्जा गर्ने हिसाबले यो चुनावको परिणाम पनि आउँदैन। नम्बर 1,
पहिलो कुरो चुनावको परिणामै आउँदैन त्यस्तो।
त्यस्तो परिणाम आउँदैन। चुनावको परिणाम त एउटा न एउटा त आउला नि त, त्यस्तो आउँदैन।
हजुर हजुर।
अनि अरू कुरा चाहिँ हरेक पार्टीभित्र त्यो रासपा होस्, राप्रपा होस्, नेकपा एमाले होस्, अनि अब नेकपा होस्, नेपाली काङ्ग्रेस होस्, प्रधानमन्त्री त हुने व्यक्ति एउटा कुनै सपना बोकेर आएको हुन्छ होला, तर त्यहाँ पनि त राष्ट्रहित जनप्रिय मान्छेहरू हरेक पार्टीमा होला नि। हो, त्यति मान्छेहरूले जित्ने हो। त्यति मान्छेले जितिसकेपछि त्यति मान्छेबाट जोडिएर बनाउने प्रधानमन्त्री पनि त राम्रै हुन्छ होला नि, किनभने चुनाव त जनताको हातमा छ। अहिले जे भने पनि मतगणनाभित्र सहरका तथाकथित सहर बाहेक अन्य त क्षेत्रमा त के छ भने प्राय गरेर मान्छेले अन्तिम घडीमा आफ्नो विवेक प्रयोग गर्ने हुन्छ। अब त्यतिखेर चाहिँ ग्रहले र दैवी शक्तिले त्यो खालको सूचना दिएर राम्रो राम्रो सकारात्मक सकारात्मक मान्छे छान्दै गयो भने अनि तिनले आएर छान्ने प्रधानमन्त्री फेरि देशको अहितमा जान सक्दैन होला। गइहाल्यो भने त फेरि ती सांसदहरूले फाल्छन् होला नि त। त्यसले गर्दा खराब व्यक्तिभन्दा राम्रो व्यक्ति जित्ने हो यो चुनावले। परिणाम यदि भइहालेर राम्रो सँग चुनाव भइहाल्यो भने पनि आउने परिणाम चाहिँ फेरि त्यस्ता त्यस्ता मान्छे छानिएर जित्ने हुन् कि
यदि त्यस्तो कुनै यहाँ चाहिने परिस्थिति अप्ठ्यारो भयो भने सर्वपक्षीय एउटा चाहिने वातावरण बन्छ भनेर भन्नुभयो नि, त्यो चाहिँ कस्तो खालको हो?
होइन। बुद्धिजीवी लगायतका जो जति जुन राज्यलाई स्थापित शक्तिहरू छन्, जसले चाहिँ नि जसलाई जनताहरूले विश्वास गर्छन्, धेरैभन्दा धेरै नागरिकहरूको जनविश्वास जित्ने समूह समूह होलान्, त्यति समूहको प्रतिनिधित्व गर्ने मान्छेहरू एक ठाउँमा जुट्लान्, चुनाव अगावै पनि जुट्न सक्छन्।
हजुर हजुर
र अब चाहिँ नि अब हामी यसरी होइन, हामी चाहिँ नि एउटा बहुआयामिक बहुप्रतिष्ठित राज्य निर्माण गरौँ र हामी हाम्रो अन्य स्वार्थहरूको लहै लहैमा भन्दा पनि अन्य स्वार्थलाई समेट्दै हाम्रो राष्ट्रिय स्वार्थलाई चाहिँ केन्द्रमा राखेर काम गरौँ भन्ने चाहिँ मनोभावना विकास हुँदैन र मन त परिवर्तनशील छ नि त। त्यसले गर्दा म आशावादी मात्रै होइन, विश्वस्त छु।
हजुर हजुर।
अब त्यस्तो खालको मनोविज्ञान चाहिँ अब अग्रपङ्क्तिमा आउँछ, त्यसले एउटा नयाँ निकास दिन्छ भन्ने विश्वास गरेको छु मैले।
कहीँ न कहीँ राजा ज्ञानेन्द्रको यो फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर एउटा वक्तव्य पनि आयो र त्यो वक्तव्य निकै नै महत्त्वका साथ पनि लिएको छ। खास गरी चुनावभन्दा अगाडि चाहिँ राष्ट्रको मूल सङ्कटलाई पहिला समाधान गरौँ अनि मात्र चुनाव सबै पक्षलाई समेटौँ, कसैलाई पनि निषेध नगरौँ भन्ने जुन खालको त्यहाँ भाषा वक्तव्यमा प्रयोग भएको छ। नेपालको अहिलेको अवस्था, इतिहास सबै कुरालाई हेर्दाखेरि दलहरूले मात्र नेपालको समाधान गर्न सक्दैन, स्थिरताको बाटोमा देश जान सक्दैन, कहीँ न कहीँ त्यो राजा पनि चाहिन्छ भन्ने एक खालको चाहिँ त्यहाँ चर्चा पनि छ। त्यस्तो सम्भावना छ ज्योतिषीय दृष्टिकोणले सर्वपक्षीय सरकारको कुरा आउँदा।
अब सर्वपक्षीय सरकार भन्दा नि सर्वपक्षीय सहमतिभित्र निर्वाचित सरकार पनि हुनसक्छ नि, निर्वाचनकै लागि सर्वपक्षीय सहमति पनि बन्न सक्छ।
हजुर हजुर।
जुन कुरा यहाँले भन्नुभयो, ग्रहका दृष्टिकोणमा एउटा सर्वस्वीकार्य नेतृत्व ग्रहले खोज्यो। सायद अब जो यहाँले राजा ज्ञानेन्द्रको कुरा गर्नुभयो, अब उहाँ त ज्योतिष, धर्म, कर्म यस्ता आदि कुराहरूमा धेरै विश्वास गर्ने मान्छे हो। जब चाहिँ नि उहाँ निलम्बित अवस्थादेखि आज यतिखेरसम्म उहाँको देश अथवा मित्र देशहरूको भ्रमणमा प्राय गरेर सांस्कृतिक भ्रमण नै बढी भएको छ र सांस्कृतिक भ्रमण हुँदा सांस्कृतिक तवरका ज्योतिष पण्डित आध्यात्मिक ठुल्ठुला गुरुजनहरूसँग पनि उहाँको घनीभूत छलफल भयो होला। त्यो छलफल अनुसारको चाहिँ नि अबको विकल्प यो भन्ने भयो होला। त्यसले चाहिँ उहाँले मलाई राजा अथवा मलाई के त भन्नुभएको छैन, सरपछि म राजा हुन्छु पनि भन्नुभएको छैन, र प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन पनि भने जस्तो लाग्छ। मैले पनि अलिअलि सुने हो भने त्यो त एउटा समय सामयिक रूपमा राष्ट्रको एउटा सम्मानित र सर्वोत्कृष्ट नागरिकले मानौँ अथवा राजा भनौँ, जे भने पनि त्यो त समय सापेक्ष र एउटा चाहिँ नि जनअभिमत स्वीकार्य भाषा नै होला। त्यसमा त खासै भन्नुपर्दा कसैले पनि अलिकति जाने बुझेका राजनीति पूर्वाग्रहभन्दा माथि उठेका मान्छेहरूले त त्यसमा नकारात्मक शब्दहरू क्रिया प्रतिक्रियाहरू मैले देख्दिनँ। अब मलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि राष्ट्र राष्ट्रियता राष्ट्र निर्माणका लागि त आखिर जुटेरै हो नि त, फुटेर त जोड्न सकिँदैन। अनि अर्को कुरा के छ भने यो व्यवस्था यो प्रणालीभित्र दललाई निषेध गरेर पनि राज्य सत्ता सञ्चालन गर्न सकिँदैन र एउटा निर्माताको विरासत भावनाले मलाई पनि निषेध नगर भने पनि हुनसक्छ, होइन?
हजुर हजुर
त्योलाई हामीले चाहिँ हामी जनता भएर राजनीतिक रूपमा हामीलाई कुनै पद प्रलोभन छैन र कुनै व्यक्तिगत स्वार्थ वा बाह्य शक्तिबाट हामी अनुग्रहित छैनौँ भने त्यसलाई त सकारात्मक लिनुपर्छ होला भन्ने मेरो व्यक्तिगत सोच हो। मैले देखेको भनेको चाहिँ के छ भने राज्यले एउटा सर्वस्वीकार्य केन्द्र खोज्यो, जसले बने पनि भयो सर्वस्वीकार्य केन्द्र बन्नु पर्यो। देशले अब गति लिने अवस्था आयो, किनभने देशै नरहे नेता भइन्न, नेतै नभए कार्यकर्ता हुँदैन, कार्यकर्ता नभए जनता पनि हुँदैन। त्यसकारण के छ भने यी सबैको आफ्नो ठाउँमा महत्त्व छ। ग्रहले भने कि तिमीहरू अब देशको लागि उठ, देशको लागि बोल, देशको लागि गर, नगर्छौ भने म गर्छु। जसरी भगवान् कृष्णले अर्जुनलाई भन्थे तिमी युद्ध गर नगर, यो पापको अन्त्य र धर्मको स्थापना हुन्छ, तिमी आफ्नो कर्तव्य गर्छौ कि गर्दैनौ त्यो तिमीमै निर्भर छ भनेर जुन कुरा त्यहाँ भन्नुभयो।
हजुर हजुर।
र जसरी गोरखनाथले अब तिमीले चाहिँ नि धर्म स्थापनाको लागि प्राचीन कालदेखि सृष्टिको सुरुवात भएको पवित्र भूमि शिवको वास भएको, मेरो वास भएको भन्नुपर्छ, गोरखनाथलाई त शिवको अवतारै मानिन्छ। मेरो वास भएको भूमिको संरक्षण तिमी गर, मेरो आशीर्वाद छ भनेकै हुनाले गोला बारुद तोपका विरुद्ध पटके पाराको बन्दुक, हैँसा, हत्यौडा, खुँडा, खुकुरी, बन्चरा, घुयेँत्रो आदिबाट सुरु गरिएको नेपालीकरण आखिर भयो त। त्यति बेलाको हिसाबले हेर्ने भने हामी पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म हाम्रो चाहिँ एउटा ऐतिहासिक अकण्टक अविभाज्य राज्य निर्माण भयो। जसरी खण्ड खण्डमा अंश लगाएर अथवा हडपेर खाएको राज्यलाई आफ्नै छोरा आफ्नै भाइहरूले विभिन्न खालका चाहना राख्दा पनि उहाँमा मानवीय रूपमा उपस्थित भए पनि दैवी गुण बढी भएको हुनाले उहाँले चाहिँ नि राज्य विभाजनका र राज्यमा आफ्नाहरूको कब्जा होइन, समग्र नागरिकको हुनुपर्छ, राज्य र समग्र नागरिकले अपनत्व लिनुपर्छ भन्ने सन्देश दिएर झन्डै 275 वर्ष अगाडि जुन सन्देश दिएर स्वर्गीय बडा महाराज धीराज पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वादबाट निर्माण गर्नुभयो र जसरी विश्वबाट आक्रमित र असुरक्षित भएको देश सुरक्षित भयो, दुई ठुला छिमेकी जहाँ जनघनत्व र हरेक कुराले शक्तिशाली भएका दुईटा देशको बिचमा दुई ढुङ्गाको तरुल र हाम्रो साझा फुलबारी आदि कुराहरूको दिव्य उपदेशका साथ दिएको सन्देश। र मैले यहाँलाई पटक पटक भनेको छु, गोर्खामा जन्मिएर फेरि पनि शिवजीको अवतारले मात्रै नपुगेर शिवजीको पूर्ण रूपको एउटा शक्ति र ऊर्जा प्राप्त नुवाकोट बसेर उहाँले नुवाकोट पछि नै धेरैभन्दा धेरै भूभागहरू जोड्न उहाँ सफल हुनुभएको छ र काठमाडौँ उपत्यका समेत विजय हासिल गरेर पनि उहाँको कार्यकालको लामो समयको बसाइ नुवाकोटमा त्यतिले मात्र नपुगेर उहाँले समाधि शुद्ध पनि पशुपति जस्तो हाम्रो वैदिक सनातनीहरूले पशुपति नै एउटा सर्वस्वीकार्य समाधिस्थ थल भन्नेको बावजुद पनि उहाँले आफ्नो एउटा कुलदेवता र मूल धरती मानेर नुवाकोटको देवीघाटमा गएर उहाँले समाधि लिनुको पनि त रहस्य त पक्कै होला, त्यसको पनि कुनै अर्थ होला। र उहाँले कुनै पनि बेला सङ्कट पर्दा म छु यहाँ, मैले जहाँबाट सुरु गरेँ म त्यहीँ छु है भन्ने सन्देश पनि त दिया हुनसक्छ। त्यसले गर्दा हामी आशा गरौँ, किनभने एक पक्षीय दमनबाट हामी बहुपक्षीय चासो र स्वार्थमा प्रेरित भएका अवस्थामा कसैको पनि एकल विजय नहुनु पनि दुर्भाग्यभित्रको सौभाग्य हो। अब हामी फेरि नेपाललाई डुबाएर अथवा सिद्ध्याएर होइन, नेपाललाई राखेर नेपालबाट हामीले ऊर्जा र त्यहाँबाट प्राकृतिक र दैविक शक्तिको आम्दानी अथवा उपलब्धि हासिल गर्नुपर्छ भनेर एउटा बिन्दुमा अन्तर्राष्ट्रिय शक्ति पनि सहमतमा आउन सक्छन्, जसले गर्दा हामी नेपाल देशको र हामी नेपालीको शिर फेरि एकचोटि उठ्छ, उठाउनु पर्छ भन्ने लाग्छ। ग्रह दैविक शक्ति दुवैको अहिलेको माग त्यही हो। त्यो मागलाई हामी उहाँ दैविक सन्तति भएको हुनाले हामीले त्यही पुरा गर्ने बाटोमा जानुपर्ने हुन्छ। आजको सांसारिक नियमअनुसार प्रजातान्त्रिक प्रणालीभित्र आवधिक आम निर्वाचन हो। त्यसबाट हामीले परिणाम खोज्नको लागि सकारात्मक व्यक्तिहरू, सकारात्मक सोच भएका राष्ट्रहित र जनताको पक्षमा उभिने व्यक्तिहरू नै बहुसङ्ख्यक रूपमा जिताएर हामीले राष्ट्रलाई अब पुनर्निर्माण गर्नुपर्ने अवस्था आइसकेको छ, ढिलो भइसकेको छ। ग्रहले पनि सङ्केत त्यही गर्यो, आम जनचासो पनि बुझेर नबुझेर त्यही हो।